डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर प्रेमसिंह बस्नेत सरलाई स्वागत छ।
डाँफे परिवार तथा सम्पूर्ण दर्शकवृन्द मेरो नमस्कार छ।
आजदेखि डाक्टर गोविन्द केसीको आमरण अनसन 25औं दिनमा प्रवेश गरेको छ। डाक्टर गोविन्द केसी कतिको ठिक, सरकार कतिको ठिक भन्ने यो बहसतिर म जान चाहदिनँ, तर समाजवाद उन्मुख लोकतन्त्र बनाउँछु भन्ने सरकारले नेपालको सबै मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गर्नको लागि चाहिँ के कुराले रोकिरहेको छ सरकारले?
अब यो बहुत हेर्नुहोस्, के भने यो बोलेर नि साध्य नलाग्ने भयो, नबोलेर नि साध्य नलाग्ने भयो यो कुरा के। हेर्नुहोस् है, यसले होल मिडिया यसैमा लागिरहेछन् होइन, होल प्राज्ञ विज्ञ भन्ने यसैमा लागिरहेछन्। अब अहिले गभर्मेन्टमा हुने माओवादी, पूर्व माओवादी र एमालेहरू सपोर्टमा लागेर ताली बजाइरहेछन्, अर्को पक्ष विरोधमा छन्। हेर्नुहोस् होइन, मैले योभन्दा अगाडि कुनै एउटा टेलिभिजनमा चाहिँ मैले पनि मेरो भ्यू राखेको थिएँ। हेर्नुहोस् होइन, भन्दाखेरि गोविन्द केसीजीको माग 100% सही छन् भन्ने कुरा म पनि छैन, तर केही बाहेक उहाँले जनताको लागि बोल्नु भएको छ। र यसमा एउटा तपाईँको चाहिँ अहिले आएर उहाँको डिभ्यालुएसन चाहिँ कसरी भइदियो र अहिले सरकारलाई चाहिँ गाली गर्न किन मौका पायो भन्दा काङ्ग्रेसको शेरबहादुर देउवा, तपाईँको रामचन्द्र पौडेल लगायत गगन थापाजी जस्तो मान्छेका भेट्नुहुन्न थियो। त्यो एउटा तपाईँको एउटा नागरिक समाज, एउटा कर्मचारी हुनुहुन्छ डाक्टर केसी, we know that, तर उहाँ एउटा समाजको एउटा परिवर्तन वाहक मान्छे हो, एउटा राष्ट्रले चिनेको मान्छे हो। उहाँले गरेको काममा नेपाली काङ्ग्रेसका अथवा अरू राजनीतिक पार्टीका भातृ सङ्गठनलाई गोप्य रूपमा सपोर्ट गर्ने दायो हुन्थ्यो। अब जुन काङ्ग्रेस आएर मिसिदियो, मैले त योभन्दा अगाडि भने देउबाजी, रामचन्द्र पौडेलजी लगायत मिसिनु भनेको सफा पानीको तपाईँको मूलमा अलमोस्ट ढल मिसिया जस्तो। हेर्नुहोस् यो किन भन्नुहोस् न, नेपाली काङ्ग्रेसको के नैतिकता छ यसमा? देउबाजीको पालामा he was the आफै गृहमन्त्री होइन र, उहाँले टिचिङ हस्पिटलबाट झपाट हानेर त्यो चिलले चल्ला समाते जस्तो लगाएर चाहिँ गोविन्द केसीलाई अनसनबाट लगेर अनानगर थुने होइन र, ऊ प्रधानमन्त्री हुँदाखेरि होइन। अनि मैले अस्ति हेरेँ एउटा न्युज पेपरमा 85 कि 86 दिन त काङ्ग्रेसको पालामा बसिरहनु भएको छ यो गोविन्द केसी अनसन। They did nothing. हेर्नुहोस् अहिले हेर्नुहोस्, यो एउटा उचाइमा गएको ठाउँमा यसले थचारिदियो। हेर्नुहोस् किन भन्दा जहाँनिर तपाईँको प्रतिपक्ष एउटा मागमा पछि लाग्छ भनेदेखि सत्तापक्षले पनि त्यसको काउन्टर गर्छ। त्यसले गर्दाखेरि गोविन्द केसी राम्रो मान्छे भएर पनि उहाँलाई अहिले जुन एउटा तपाईँको यो घेराउ भइरहेछ, यो चिजहरू नहुनु पर्थ्यो। हेर्नुहोस्, म गोविन्द केसीको राम्रो मागको सपोर्टर हुँ। हेर्नुहोस्, उहाँ एउटा अलमोस्ट चाहिँ तपाईँको मैले भन्छु केही पनि नभएको एउटा सर्वहारा मान्छे हो। त्यसमा उहाँको नैतिकताप्रति मलाई के पनि तपाईँको यसमा ऊ छैन।
जस्तो त्यो सबै कुरा त ठिकै छ, तर अहिले 2/3 बहुमतको कम्युनिस्ट सरकार छ।
अब
यो कम्युनिस्ट सरकारलाई तपाईँको स्वास्थ्य र शिक्षालाई राष्ट्रियकरण गर्नको लागि चाहिँ के कुराले रोकिराखेको छ?
होइन, सुन्नुहोस्, अब यो चिजहरूमा पनि यो जुगाको लडाइँ छ। हेर्नुहोस् होइन, अब यो अगाडिको मलाई चाहिँ अलिकति दिनुहोस्। नेपाली काङ्ग्रेसले गोविन्द केसीको साथ दिने हो भने उहाँहरूले माफी माग्नुपर्छ सबैभन्दा पहिला। त्यो पार्टीले देउबाजीले सही गरेर मेरो कार्यकालमा भएका, सुशील कोइरालाको कार्यकालमा भएको सबै चिजहरूबाट हामी माफी चाहन्छौँ गोविन्द केसीको पक्षमा, अनि उहाँहरू पछि लाग्ने। अब तपाईँले भनेको कुरामा यो राम्रो कुरा छ, योभन्दा अगाडिको गभर्मेन्टमा पनि यो कुरा आएको हो। हेर्नुहोस्, ठिक छ, यहाँ तपाईँको नेपाललाई अहिले चाहिँ यो कोलम्बियाको माफिया, इटलीको सिसिलीको माफियाले जस्तो बोर्डिङ तिनीहरूकै छ, स्वास्थ्य तिनीहरूकै छ, तपाईँको बजार उनीहरूकै छ, सांसद उनीहरूकै छ, सरकार उनीहरूकै छ। हेर्नुहोस्, it's obvious. हेर्नुहोस्, यो त यस्तो माको साङ्लोमा छ कि ओलीका 3 पुस्ता अगाडिका चाहिँ पितृ आयो भने पनि सक्दैनन् यो चाहिँ तपाईँ परिलाउन। अब तपाईँले भनेको कुरामा के छ भन्नुहुन्छ भन्दाखेरि the best way अहिले गभर्मेन्टले लिन सक्छ यो सबैभन्दा राम्रो। सबैको लगानी कति रुपियाँ छ, कति रुपियाँ छ, यो लिने। शिक्षा स्वास्थ्य भन्ने कुरा गभर्मेन्टले दिनुपर्छ, यसमा प्राइभेट माफियाहरू छिराउनु हुँदैन यो चिजहरू होइन। हो, यहाँ चाहिँ एक थरीहरू छन्, यहाँ चाहिँ तपाईँको एक सुक्खाको चिजलाई यहाँ 10 रुपियाँ तिराएर चाहिँ पल्किनेहरूले यो गल्ती हो भनिरहेछन्, यो चाहिँ प्राइभेटले पनि चलाउनुपर्छ भन्ने छन् होइन, पर्ला। तर त्यो आजभन्दा 10 वर्षपछिको योजना राख्नुहोस्, immediate plan, mid term plan, long term plan.
तपाईँको मिड टर्मबाट दिनुहोस् प्राइभेटलाई। अहिले इमिडिएट अहिले जुन हाम्रो प्रब्लम सल्भ गर्नको लागि अर्को 10 वर्षको लागि सरकारीकरण गरिदिनुहोस्। तपाईँले चाहिँ यसको लागि चाहिने दक्ष जनशक्तिहरू कहाँबाट ल्याउने हो, तपाईँले हायर पनि गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ भन्दाखेरि this is the best way. र अब अहिले चाहिँ यहाँनिर के छ भन्दाखेरि सरकारले गर्न खोजे प्रतिपक्षले नाइ भन्ने, यही नेपाली काङ्ग्रेसले त्यो चाहिँ नेपाली यो चाहिँ योभन्दा अगाडि गोविन्द केसीको अनसन बस्दाखेरि गर्छु भनेर यिनीहरूले भने फेरि भन्दाखेरि यो कस्तो छ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, डाँफे टिभीले के बुझ्नुपर्छ भन्दाखेरि प्रचण्डजी, ओलीजी, शेरबहादुरजी, रामचन्द्रजी अथवा यो दुई तिनवटा पार्टी राप्रपा भन्नेहरू यिनीहरू एउटै हुन्। हेर्नुहोस्, एउटै तपाईँको चाहिँ ड्याङ्का मुलाहरू हुन्। हेर्नुहोस्, तेरिका यी एउटै ड्याङ्के मुला हुन्। हेर्नुहोस्, ऊ विरोध गरे जस्तो गर्ने, ऊ गरे जस्तो गर्ने भन्दाखेरि अब यो मिलेर खाने ठाउँ, मिलेर गर्ने ठाउँ, यो मिलेर चाहिँ यो गरेका मात्रै हुन्। नेपाली जनतालाई तपाईँको चाहिँ यो रमाइलो पारेका छन्। हेर्नुहोस्, र यसमा चाहिँ डाक्टर गोविन्द केसी लाई यो चाहिँ हिलो छापिनुहुन्न, कुरा बुझ्नुहुन्न। उहाँ एउटा चाहिँ निस्वार्थ व्यक्ति हो। उहाँले बोलेका कुरामा धेरै तुकहरू छन्। हेर्नुहोस्, यहाँ चाहिँ अहिले चाहिँ विदेशीका माफिया के के दुनियाँ दुनियाँ भात लाग्छ त्यो गोविन्द केसीलाई, त्यो मर्न आँटिसके, त्यो केही न केहीको चाहिँ न घर न परिवार न केही मान्छेलाई पश्चिमाको पैसा खाएर कसको पैसा खाएर कसो, अब यस्तो यस्तो कुरा छ क्या। यी सबै चाहिँ फटाहा कुराहरू हुन्। हेर्नुहोस् होइन, र यो भएको हुनाले म पनि के चाहिँ भन्छु भन्दाखेरि इमिडिएट योजनाको लागि चाहिँ यसलाई सरकारीकरण गर्दै राम्रो हुन्छ।
6 महिना नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकार आलोचित हुन पुगेको छ। जनता त्यति सन्तुष्ट छैन। जे जे तपाईँको प्रतिबद्धता जनाएको थियो त्यो अनुसार काम हुन सकेको छैन होइन। के के कुराले गर्दाखेरि यो ओली नेतृत्वको सरकारलाई अहिलेको यो दुर्दशाको अवस्थामा ल्याएको हो?
हेर्नुहोस्, मैले त योभन्दा अगाडि ओली प्रधानमन्त्री हुँदै बेलामा मैले कतिचोटि विभिन्न टेलिभिजनबाट सलाम गरेँ मान्छे हो है। राष्ट्रियता कुरामा दुई चारवटा तपाईँको चाहिँ व्यक्तिहरू उदाहरण दिएका थिएँ, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, महेन्द्र, राजा महेन्द्र, यी आदि पात्रहरूको तपाईँको चाहिँ राजकुमार बहादुर शाह, पृथ्वीनारायण शाह, झन्डै त्यसपछिको चाहिँ मैले तपाईँको महेन्द्र पछिको मान्छे भनेको। तर हेर्नुहोस् है, यो कस्तो हुँदो रहेछ भन्दाखेरि दुई चारवटा कुराहरू, एउटा ओलीजीको व्यक्तिगत कारण कस्तो छ भन्नुहुन्छ भन्दाखेरि उहाँमा पेसेन्स, यो सहनशीलता पटक्कै देखिएन। हेर्नुहोस्, यस्तो चञ्चल हुनुहुन्छ उहाँ, यस्तो तपाईँको असहिष्णु हुनुहुन्छ उहाँ। एउटा मिडियाले चाहिँ कुनै पत्रिकाले लेखेको उहाँ आफै तपाईँको चाहिँ प्रतिवाद गर्नुहुन्छ, एउटा कोही व्यक्तिले बोलेको कुरा आफै प्रतिवाद गर्नुहुन्छ, उहाँको मुखबाट नपुग्ने कुराहरू कति बोलिरहनुहुन्छ उहाँ। उहाँले यस्तो चाहिँ तपाईँको सहन नसकेर पच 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 कहिले बोल्नुहुन्न। हेर्नुहोस्, मैले योभन्दा अगाडि कुनै टेलिभिजनमा बोलेको थिएँ, उतिखेरको जमाना बाहुनभन्दा माथि जात छैन अरे, जात टुप्पीभन्दा माथि रौँ छैन अरे। के भन्दाखेरि हाम्रो प्रधानमन्त्रीभन्दा माथि कार्यपालिकामा को छ त ल भन्नुहोस्, he is the last hope. अनि उहाँ चाहिँ प्याच प्याची बोलेर हिँड्ने, उहाँ चाहिँ नपुग्ने कुराहरू बोलेर हिँड्ने, नचाहिने कुराहरू कहिले पनि हुँदैन। हेर्नुहोस्, हो, he is a bold man. एउटा उहाँ चाहिँ उहाँसँग एउटा बोल्ने तपाईँको एउटा कला छ उहाँसँग। तर जुन ओलीजीले एउटा तपाईँको सानोतिनो योजना लिएर हेर्नुहोस्, त्यो सडक सफा गर्छु यति महिनामा, अथवा काठमाडौँको यो गर्छु, अथवा सानो सानो यति ठाउँमा पानी खानेपानी दिन्छु, यति ठाउँमा तुइन हटाउँछु, यस्तो रिजल्ट ओरिएन्टेड सानो सानो कुराबाट उहाँले बोल्दै बोल्दै ल त्यसपछि 3 महिनामा बोलिदिने हो यति ठाउँमा यो भयो। जनतालाई तपाईँले सानो कुरा गर्नुहोस् न, यति भयो यति भयो, completed, we completed, we complete, यसरी अगाडि बढ्नुपर्नेमा उहाँ ठुल्ठुलो सपना सिपीजिङले चाहिँ वान बेड वान रोडको चाहिँ घोषणा गरे जस्तो घोषणा गर्नु खोज्नुहुन्छ उहाँ।
भनेपछि तपाईँको यो अलिकति ओलीजीले हाम्रो सम्हालेर बोल्न नसक्दा, तपाईँको संयमित भएर बोल्न नसक्दा, तपाईँको जे मन लाग्यो त्यही बोल्ने र तपाईँको ठुल्ठुलो यो सपना देखाएकोले गर्दाखेरि यो सरकार असफलताको दिशातिर या तपाईँको बढी आलोचित भएको हो?
त्यो एउटा कारण हो, त्यो पक्का हो। हेर्नुहोस्, उहाँले सानो मान्छे भएर सानो कुरा बोल्नुपर्छ, उहाँको हरेक कुरा उहाँको प्रवक्ताले बोल्नुपर्छ, उहाँ मौन रहनुपर्छ उहाँहरू। अब होइन, सानो भएर तपाईँको छ नि त, तपाईँको एउटा विद्वत मान्छे, एउटा ठुलो जिम्मेवारी मान्छे त झुक्नुपर्छ नि त। They are the politician. हामी जस्तो तपाईँको रिटायर्ड आर्मी अफसर एक गोली एक दुश्मन भएर कहिले नझुकाएर चाहिँ एउटा आक्रोश भरेर राखेको होइन नि त। यो is not bureaucrat होइन, दुनियाँको लात सहेर तपाईँको जेल बसेर दुनियाँ बास सहेर आएको मान्छे हो नि त उहाँ। अर्को कुराहरू हेर्नुहोस्, यहाँनिर तपाईँले कुरा मजाले रेकर्डेड गर्नु होला। अहिले भर्खरै प्रचण्डजी बोल्नु भएको छ, यो सिन्डिकेटमा प्रचण्डजी किन बोल्नुहुन्न? तपाईँको वामदेवजी किन बोल्नुहुन्न? माधवजी किन चाहिँ यता न उताको कुरा गरेर चाहिँ बोल्नु ऊ गर्नुहुन्न? तपाईँको चाहिँ यो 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 तपाईँको चाहिँ यो सुन प्रकरणमा किन बोल्दैन यो पार्टी? तपाईँको गोविन्द केसीको माहौलमा कुरामा प्रचण्डजी बोल्नु भएको छैन, हिजो कि अस्ति मात्र बोल्नु भएको छ। प्रतिपक्षी शेरबहादुर देउवाहरूको लागि प्रचण्डजी बोल्नु भएको छैन। तपाईँको चाहिँ यो ओलीको पार्टी बोलेको छैन यो चिजहरूमा, ओली एक्लै हुनुहुन्छ त्यहाँ। ओलीजीले बुझ्नुपर्छ यो चिजहरू। हेर्नुहोस्, यो एउटा ग्रान्ड डिजाइनमा हामीले पहिला पनि बोलेका छौँ। यो ओलीजीको कद बढ्यो, ओलीजी उम्ल्यो, एमाले उम्ल्यो भने होइन। हेर्नुहोस्, यो जनताको भनाइ, यो चाहिँ एउटा ग्रान्ड स्टाइल, एउटा ओलीलाई एउटा कदमा तल थचार्नको लागि उहाँलाई यो चाहिँ ब्रुक ब्रुक बनाइएको छ। हेर्नुहोस्, उहाँलाई कसैले साथ दिएको छैन अहिले वास्तवमा भन्यो भनेदेखि। खोइ त एकता त्यहाँ तपाईँले।
आफ्नै पार्टीको नेता कार्यकर्ताले पनि साथ नदिएपछि केही समय अगाडि उहाँले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर आफ्ना पार्टीको नेता कार्यकर्ताले चाहिँ सरकारको कामलाई प्रति रक्षा गर्नु पर्यो भनेर त्यसरी आग्रह गर्नुभएको छ। आफ्नै पार्टीले उहाँलाई सहयोग नगर्नुपर्ने कारण चाहिँ के?
अब हेर्नुहोस्, अब तपाईँलाई एउटा अहिले तपाईँको क्वेसनमा त्यसपछि हेर्नुहोस्, यहाँका मन्त्रीहरू विभिन्न स्वार्थ भएका हेर्नुहोस्। अब त्यो एउटा बादलले गर्लान् कि जस्तो लागेको थियो, अब बादल पनि पानी परेर सिद्धि। अब हेर्नुहोस्, छैन न बादलको त्यो एउटा ह्याड सम गट, एउटा त्यो मगरको छोरो एउटा गर्छु भन्ने एउटा त्यो मान्छे हो है। उहाँको केही मैले उदाहरणहरू मैले पाएको छु मेरो उसमा कुरा भन्नुहुन्छ भन्दाखेरि उसलाई पनि अब थचारियो। हेर्नुहोस्, हेर्नुहोस् है, अब यो यातायात सिन्डिकेटको कुरा हेर्नुहोस्, त्यो महासेठ भन्ने मान्छे आफै सेठ महासेठ थियो होइन, उहाँले केही पनि गर्नुहुन्न। He is looking after money. हेर्नुहोस्, मनी मेकिङ हेर्नुहोस्। किन भन्दा मैले भने नि यो पुरानो चाहिँ तपाईँको रक्सीलाई नयाँ बोतलमा राखेको व्यवस्था हो। र अहिले ओलीजी विभिन्न कारणले गर्दाखेरि अहिले उहाँ कमजोर हुनुहुन्छ र अल्टिमेटली गएर अब भरे भोलि तपाईँले काङ्ग्रेसलाई मिलाएर वामदेव लगायत माधव नेपाली सबै माओवादीलाई मिलाएर सायद पश्चिमाहरूले भारतीय अथवा अब को छ चाइनिज मिलाएर ओलीजीलाई तल भासेर प्रचण्डजी माथि आउनुहुन्छ। अब योभन्दा पछि हेर्नु होला, अब प्रचण्डजीलाई ल्याइसकेपछि त्यसपछि बाबुराम भट्टराईजीलाई ल्याएर फेरि चाहिँ यहाँ मिसाइन्छ, फेरि हेर्नुहोस् प्रचण्डजीसँग हेर्नुहोस् कुरा बुझ्नुहुन्छ। र अल्टिमेटली यो पश्चिमा र भारतको विशेष गरेर चाहना प्रचण्डले ल्याउने छ। हेर्नुहोस् कुरा बुझ्नुहुन्न भन्दाखेरि यो सबै तपाईँको गेम प्लानमा ओलीजी चाहिँ एउटा फसिरहनु भएको छ।
पश्चिमा र भारतले पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँदाखेरि उनीहरूलाई फाइदा चाहिँ के हुन्छ?
किन छ भन्दा प्रचण्डलाई जति घाँटीमा तपाईँको सुटकिनी कस्न पाइन्छ, ओलीको त केही पनि छैन। कुरा बुझ्नुहुन्न। किन भन्दाखेरि 70,000 मार्दाखेरि जनयुद्धको नाममा तपाईँको नेपालमा हिन्दू राष्ट्रबाट हटाएर तपाईँको यो धर्मनिरपेक्ष गरेर यहाँ चाहिँ चर्चै चर्च भित्राउने नाममा तपाईँको यहाँको चाहिँ हरेक व्यवस्था गर्ने नाममा तपाईँको अदालतमा तपाईँको चाहिँ क्रिस्चियनिटी तपाईँको चाहिँ फैलाउने नाममा संसदको नाममा कति पैसा खाए यिनीहरूले। तपाईँको चाहिँ जनयुद्धमा पश्चिमाको पैसा कति भयो, इन्डियनहरूको तपाईँको सहयोग हतियार पैसा कति भित्र्यो, त्यो त लगानी हो नि। प्रचण्डजी ज्वाइँ होइन, माओवादी पार्टी ज्वाइँ हो र थोरै। तपाईँलाई लगानी गरिसकेपछि त्यसको तपाईँले चाहिँ ब्याज तिर्नु पर्यो, स्याज तिर्नु पर्यो। भनेको के हो त भन्दाखेरि भारतको लागि नेपालको नदी नाला रिसोर्सेस कन्ट्रोल गर्ने हो। यहाँ चाहिँ भुटान जस्तो उसले चाहिँ भनेको चाहिँ तपाईँको चाहिँ परिस्थिति गराइदिने हो। यो कसको हातबाट सम्भव छ? प्रचण्डको हातबाट सम्भव छ। गरेन भने वाच आउट। अब पश्चिमाको लागि उसले केही पनि चाहँदैन। यो भूमिमा नेपाललाई चाहिँ एउटा हिन्दू धर्मको चाहिँ तपाईँको हिन्दू राष्ट्र थियो भने अब क्रिस्चियन राष्ट्र बनाएर यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चर्चहरूबाट तपाईँको चाहिँ गाउँ गाउँबाट चर्चहरूबाट अब भारतलाई नै हान्ने छ। हेर्नुहोस्, भारतलाई नै हान्ने छ यहाँबाट। अब तपाईँको चाहिँ उसलाई के अरे टिबेटलाई हान्ने छ भन्दा उनीहरूको लागि चाहिँ यो तपाईँको एउटा फर्टाइल लाइन बनाउने चाहिँ कोबाट सम्भव छ? माओवादीबाट सम्भव छ। तपाईँको लगानी भएको छ तिनीहरूको होइन। कति अहिले माओवादीका चाहिँ तपाईँको सभामुखहरूदेखि लगाएर कति कति यहाँ मान्छेहरू तपाईँ चाहिँ क्रिस्चियन भइसकेका छन् यिनीहरू। म तपाईँको क्रिस्चियन धर्मको म सम्मान गर्छु। जुन क्रिस्चियनाइजेसन भएको छ नि, Christianization, I oppose this thing भन्दाखेरि हेर्नुहोस्, अब प्रचण्डजीलाई दियो भने it's possible, मानेन भने पश्चिमाले उहाँलाई हेग लान्छु भन्ने छ, इन्डियाले तेरो चाहिँ के के सम्पत्तिका कुरा गर्नेछन्, फेरि हेगको कुरा गर्नेछ भन्दा हेर्नुहोस्, प्रचण्डलाई नमरुन्जेलसम्म भारतले र पश्चिमाले तपाईँको पीडा दिनेछन्। अन टप अफ that त्यो बहिर्गमन भएका खान नपाएका चाहिँ त्यो माओवादी योद्धाहरूले प्रचण्डलाई प्रेत भएर पछि लागिरहनेछन्। हेर्नुहोस्,
यो समयको पाबन्दीले गर्दाखेरि मैले यो विषयवस्तुलाई त्यति धेरै अगाडि बढाउन चाहिनँ। बङ्गलादेशमा अध्ययनरत नेपाली छात्राहरूको अस्मितामाथि प्रहार गरेकोले गर्दाखेरि कानुन मन्त्री शेरबहादुर तामाङलाई तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र कमरेड केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुहोस् भनेर निर्देशन दिनुभयो र हाम्रो कानुन मन्त्री तामाङजीले पनि हाँसी हाँसी रुई रुई उहाँले राजीनामा दिनुभयो। यो त एउटा प्रसङ्ग भयो। तर योभन्दा पहिला सरकारको सूचना तथा सञ्चार मन्त्री एवं प्रवक्ता गोकुल बास्कोटाजीले नेपाल टेलिभिजनको अन्तर्वार्तामा पत्रकार राजु थापाले गरेको दुर्व्यवहार, अन्तर्वार्तापछि उहाँलाई दिएको धम्की, उहाँको कार्यक्रम बन्द गर्ने, उहाँको पद खाने जुन काम गर्नुभयो नि, त्यो विषयलाई लिएर सरकारले चुइक पनि बोल्नु भएन। यो समग्र दृश्यलाई चाहिँ तपाईँले कसरी केलाउनु भएको छ?
हेर्नुहोस्, हिटलरले दोस्रो विश्वयुद्धमा यस्तै गरेका थियो। हिटलर आफू एकदम फासिस्ट थियो, उसका विभिन्न मन्त्री थिए, तपाईँको प्रोपोग्यान्डा मिनिस्टर, यो मिनिस्टर, त्यो मिनिस्टर, तिनीहरूको पनि व्यवहार त्यस्तै थियो। यो ओलीजीलाई ओह्रालो लाग्ने एउटा चाहिँ कारण हो यो एउटा। हेर्नुहोस्, त्यो गोकुल बास्कोटाजीको मैले हेरेँ, उहाँले त्यति मात्र होइन, अरू पनि म हेरिरहेको छु उहाँको चाहिँ व्यवहारहरू। हेर्नुहोस्, एउटा पत्रकारले एउटा पत्रकारको हत्या गर्छ त्यो जाहिरको। हेर्नुहोस्, उहाँको एउटा सहन नसक्ने एउटा जुन एउटा के को त उहाँ सञ्चार मन्त्री, के को सरकारको प्रवक्ता, सिक्नुपर्छ उहाँले, इटिकेट सिक्नुपर्छ। उहाँसँग पेसेन्स छैन भनेदेखि उहाँले राजीनामा दिनुपर्छ। त्यो राजु थापालाई जुन गरिएको छ यसमा कोही बोलेको छैन। हेर्नुहोस्, नेपाल सरकार हेर्नुहोस्, त्यो राजु थापामाथि अन्याय भएको छ। जसरी तपाईँले दोस्रो विश्वयुद्धमा हिटलरले म संसार खान्छु, मै नै चाहिँ जर्मनी हुँ भनेर जसरी गर्यो, ओलीजीलाई यसरी मत्याउने तपाईँको मतियारहरूमा यो एउटा गोपी के बास्कोटाजी पनि म देख्छु। ओलीजीलाई मेरो अनुरोध छ, अहिले पनि तपाईँ सुध्रने टाइम छ, सुध्रनुहोस्। हेर्नुहोस्, यो 2/3 बहुमतले केही गर्दैन। हामीले देखेका छौँ, राणा शासन ढले, तपाईँको राजतन्त्र ढले, तपाईँको यहाँ के भए के भएनन्, होइन र? यो चाहिँ के, यो चाहिँ अहिले त हेर्नुहोस् जनतामा यति आक्रोश छ। हेर्नुहोस्, यहाँको यो चाहिँ यो अर्थमन्त्री कस्तो, यो चाहिँ पढा लेखेको, यो तपाईँको विद्वान भनेको मूर्ख भन्ने, यो यत्रो कर लगाइदिने, नर्वेको कर देखेर यहाँ नेपालमा त्यही लगाउने, सबै बेलायतको कर देखाउने। जनतालाई तपाईँको एउटा खानेपानी दिन सकेको छैन, एउटा बत्ती अहिले पनि गइरहेछ, मेडिकेसन दिन सकेको छैन, अनि भ्रष्टाचार यत्रो चाहिँ खाइरहेछन् यिनीहरू, सिन्डिकेट पनि चलाइरहेछन्। अनि हेर्नुहोस्, अब त यहाँ त हावा, यो सास फेर्ने हावा बाहेक सबै नै कर लाउने। हेर्नुहोस्, यो ओली गभर्मेन्टको एउटा पतन यो अर्थमन्त्रीको कारणले हुनेछ। They have to correct it, they have to announce it. के नर्वेमा लास्ट कर नेपालमा लाउनु पाइन्छ अहिले? अहिले बेला भइसक्यो अहिले भन्दाखेरि हेर्नुहोस्, अनि यस्ता यस्ता यी पात्र खलपात्रहरू ओलीजीले जुन छान्नु भएको छ र ओली जुन जुन एक्लिनु भएको छ पार्टीभित्र पनि, उहाँले आफ्नो विरोध गर्नेलाई तपाईँ सहन नसक्ने, एकदम मास दिइहाल्ने उहाँले, मैले देखिसकेको कुराहरू। हेर्नुहोस्, उहाँले कसैलाई उहाँ ल्याउनु हुन्न। अहिले हेर्नुहोस्, त्यो पार्टीभित्र तपाईँको भुसको आगो लागिरहेछ। यो ओलीजीको लागि यो लक्षणको कुरा होइन। यो भएको हुनाले अझै पनि ओलीले पार्टीभित्र उहाँलाई चाहिँ गाली गर्नेहरूलाई पनि, उहाँको चाहिँ तपाईँको वादलाई चाहिँ नमान्नेहरूलाई समेट्नुपर्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ अब मैले भन्छु, उहाँले वामदेवजीले सँगसँगै बोलिदिनुपर्छ, त्यो पार्टीबाट माधव नेपालले बोलिदिनुपर्छ, झलनाथजीले बोलिदिनुपर्छ। त्यो चुनाव I'm lacking, मैले ल्याकिङ देख्छु भन्दाखेरि अब यदि यिनीहरूको एउटा पार्टी हो भने ओलीले बोलेको कुरामा साथमा प्रचण्डले बोल्नुपर्छ, तपाईँको प्रचण्डको पार्टीले बोल्नुपर्छ। अनि अब प्रचण्डको पार्टी जति पुरानो पार्टी अहिले काङ्ग्रेससँग साखोले उनीहरूलाई एक शब्द बोल्दैन।
वामदेव गौतमजीको नाम लिइहाल्नुभयो, यसैसँग जोडिएको म एउटा प्रसङ्ग ल्याउन चाहेँ। केही समय अगाडि सम्पूर्ण प्रतिनिधि र प्रदेशसभाको चुनावमा वामदेव गौतमजीले हार बिहोर्नुभयो। अब अहिले प्रतिनिधि सभामा उहाँको आवश्यकता खड्कियो भनेर प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ उहाँलाई ल्याउनको लागि प्रयास गरिराख्नु भएको छ। त्यसको लागि उहाँले के गर्न लाग्नु भएको छ भन्दाखेरि अहिलेको हाम्रो पर्यटन राज्य मन्त्री तपाईँको घनबहादुर बुढाजी, जो चाहिँ तपाईँको डोल्पाबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, उहाँलाई राजीनामा गर्न लाउने र त्यसपछि आएर तपाईँको उपनिर्वाचन गरेर नेकपाको तर्फबाट चाहिँ वामदेव गौतमजीलाई उम्मेदवार बनाउ उठाउने, जिताउने र त्यसपछि आएर सांसदमा ल्याउने जुन काम गरिराख्नु भएको छ, अब यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? अर्को कुरा तपाईँको 2/3 बहुमतको 2/3 तपाईँको सांसदमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रतिनिधित्व छ, त्यसपछि तपाईँको सङ्घीय समाजवादी फोरम नेपालको पनि सहयोग छ।
र अर्को कुरा तपाईँको राजपा नेपालको पनि सहयोग भएको सरकारलाई वामदेव गौतमजी प्रतिनिधि सभामा किन खड्क्यो, उहाँको आवश्यकता चाहिँ किन खड्क्यो?
अनि ओलीलाई पार्टीमा जिताउने त त्यही वामदेव त होइन र। तपाईँको योभन्दा अगाडिको उसमा माधव नेपाल र ओलीको होइन दुईजना चाहिँ पार्टी उठाएको थियो एमालेबाट, अनि वामदेव नलाग्दै भए त ओली जित्दै जित्दैन थियो। र त्यो पछिको विभिन्न कालखण्डमा वामदेव एउटा बोल्ड मान्छे हुनुहुन्छ है, उहाँले गरेका कति कारबाहीहरू मेरो असहमति छन्, तर त्यो मान्छे एउटा चाहिँ साँच्चै सिपाही जस्तो छ, एउटा एकदम बोल्ड के, त्यो न्याङ न्याङ गर्ने छैन क्या। त्यो हेर्नुहोस् न एमालेमा अरू अरू नेताहरू न्याङ न्याङ गर्ने जस्तो, त्यो काङ्ग्रेसमा त्यस्तै भन्दाखेरि त्यो मान्छेको पछाडि तपाईँको एउटा आश गर्ने एउटा ग्रुप छ हेर्नुहोस् होइन। र त्यो एमालेभित्र सबैभन्दा विश्वास गर्छन् भनेदेखि पहिलो एक नम्बरमा वामदेवलाई, दुई नम्बरमा झलनाथलाई विश्वास गर्ला सायद उसले के अरे प्रचण्डजीले। हेर्नुहोस् भोलि यो पार्टी तपाईँको दाहिनेमा हल्लिन थाल्यो भने वामदेवजीकै कारणले चाहिँ यो एमाले चाहिँ पुरानो एमाले ढुलमुल अथवा ढल्नेछ अथवा यो हुनेछ। हेर्नुहोस् है भन्दाखेरि अहिले ओलीजीले जुन ब्लन्डर गर्नुभयो देखेर अब हामीले पत्र पत्रिका पढ्ने हो, जुन बर्दियामा उहाँले हार्नुभयो, हराइयो रे। अब it's again news paper हेर्नुहोस्, I was not there, I was not the तपाईँको त्यहाँको भोटर म होइन भन्दाखेरि जुन यो गल्ती भयो त्यतिखेर र जुन ओलीलाई चाहिँ अब एउटा अलिकति यो अब अहिले एक्लैको महसुस गर्नुभएको छ र अलिकति बोलिदिने त्यो वामदेवले जसरी तपाईँको चाहिँ एउटा बलियो तरिकाले अगाडि आउनुहुन्छ त्यो खड्किएर नै र उहाँले आफ्नो चाहिँ एउटा टिकाउनको लागि र भोलि चाहिँ वामदेव र प्रचण्ड कतैतिर चाहिँ नछुटोस् पनि हुनसक्छ है होइन। अल्टिमेटली भनेको छु हेर्नुहोस्, यो भोलि गएर प्रचण्डजी अहिले त्यो खोलाको छेउमा गएर कसम खान्छ नि त्यो बकुलाले, त माछा खान्न भनेर त्यो कसम खा, त्यो देखाउटी कसम मात्र हेर्नुहोस्, बकुलाले माछा ठुङ्छ ठुङ्छ, भोलि यो ओलीलाई चाहिँ तल भासेर माथि आउने भनेको प्रचण्डजी नै हो। त्यसको लागि चाहिँ वामदेवजीले चाहनुभयो भनेदेखि सायद it is possible again. त्यो भएको हुनाले वामदेवलाई चाहिँ तपाईँको घाँटीमा नथी लाउनको लागि, नाकमा नथी लाउनको लागि अब ल्याउनु पर्यो ओलीजीले। एकदम अहिले ओलीलाई अब अहिले खड्कियो, किन भन्दा योभन्दा अगाडि वामदेव ल्याएको भए प्रधानमन्त्रीको क्यान्डिडेट त उही थियो नि पालोमा त, अस्ति जितेर आएको भए त उसकै पालो त थियो नि उपाध्यक्ष के अरे उपाध्यक्षहरूमा। अहिले एकभन्दा उसले माग्छु भन्दा नाइ भन्नै पाइँदैन थियो नि त, प्रधानमन्त्री उही हुन्थ्यो नि। अब जसरी कृष्णप्रसाद भट्टराईलाई गिरिजाजीले चाहिँ घात गर्नुभयो नि होइन, उहाँ भोट माग्ने बेला ल अबको प्रधानमन्त्री चाहिँ कृष्णप्रसाद भट्टराईजी हुनुहुन्छ ल भनेर उसको नाममा किन गिरिजा गनाइसकेका थिए, अनि कृष्णप्रसादको नाममा भोट माग्यो, भरे त चुनावमा हराइयो। हेर्नुहोस् है, अब यस्तो हुन्छ भन्दा अब मैले ओलीले वामदेवलाई हराए भनेर मसँग प्रमाण छैन, तर त्यसको तपाईँको प्रतिफलहरू अहिले उहाँले भोग्दै हुनुहुन्छ। अलमोस्ट तपाईँको अहिले के भन्नुहुन्छ, एक्लिनु भएको जस्तो मलाई फिल हुन्छ हेर्नुहोस्, किनभने कोही बोलेको छैन उहाँको लागि। अहिले बल्ल बल्ल प्रदेशतिरका चाहिँ त्यो मुख्यमन्त्रीहरूले अलि पचपच अलिअलि बोलेको म देख्छु, त्यो पनि ओलीजीलाई एउटा ऊ राख्नको लागि, मान राखिदिनको लागि भन्दा अब यो चिजहरूमा ओलीजीलाई म भन्छु दुई तिहाईको बहुमत छ, अलिकति तपाईँले पेसेन्स लिएर अलिक विद्वान, अलिक तपाईँको त्यो अनुभवीहरूको एउटा टिम बनाउनुहोस्। तपाईँलाई चाहिँ यो राणाहरूको उतिखेर के हुन्थ्यो भने प्रभुले आहो हजुरले मर्जी भए जस्तो, हजुरले आहा ठोक्या नि क्या राम्रो, खोक्या नि क्या राम्रो भन्ने त्यो समूह जुन अहिले ओलीजीलाई चाहिँदो रहेछ हेर्नुहोस्। उहाँको कुरा काट्ने, उहाँको तपाईँको चाहिँ त्यो खासी लाउने मान्छे मन पर्दो रहेछ उहाँलाई, त्यो तेल लाउने मान्छे चाहिँदैन।
जसो म त्यतातिर जान चाहिने, केही दिन अगाडि मात्र हाम्रो नेपालको प्रमुख सञ्चार माध्यमका सबै सम्पादकहरूले डाक्टर गोविन्द केसीलाई भेट्नुभयो, उहाँको अब स्वास्थ्य अवस्था कस्तो छ त्यसको बारेमा जानकारी लिनुभयो र के गर्नुभयो भन्दाखेरि उहाँको पक्षमै एउटा प्रेस विज्ञप्ति पनि जारी गर्नुभयो। त्यति मात्र नभएर सम्पादकीय पनि उहाँकै तपाईँको फेभरमा चाहिँ उहाँहरूले आफ्नो पत्रिका मार्फत सम्प्रेषण गर्नुभयो। विभिन्न मिडिया हाउसकी सम्पादकहरूले डाक्टर गोविन्द केसीको यो जुन पक्ष लिएको छ नि, यो चाहिँ कतिको सही जस्तो लाग्छ त?
अब हेर्नुहोस्, यो कस्तो भन्दाखेरि यो डाइरेक्ट गभर्मेन्ट र केसीजी बिचमा अब संवाद हुनुपर्छ हेर्नुहोस्, कुरा पनि हुन्छ। र अब प्रष्ट देखिएका राजनीतिक पार्टी गोविन्द केसीजीकोमा जानुहुन्न, किन भन्दाखेरि सरकारले पनि तपाईँको चाहिँ उ गर्छ नि त भन्दा जुन मिडिया हाउसहरू छ यिनीहरूले कस्तो भन्दाखेरि अब सही कुराहरूमा पछि लागोस् होइन। र अब अहिले अब जनलहर उर्लेको छ र जुन अहिले अब मैले सबैभन्दा पहिला मैले कुन यो कान्तिपुर मिडियाबाट सुरु भयो कि कुनबाट मैले यसो हेरिरहेको थिएँ होइन। अब जे होस् एउटा सम्पादकहरूले यो मिडियाहरूको एकताबद्ध गरिएको छ, यो सरकारको लागि तपाईँको प्रेसर दिनको लागि हो यो। अब यसको चाहिँ तपाईँको विश्लेषण हुनैपर्छ हेर्नुहोस्, यो राम्रो पनि छ सरकारलाई तपाईँको राम्रो कुरामा प्रेसर दिनको लागि।
तर यसरी तपाईँको राम्रो कुराको लागि ठिक छ, यदि कुनै भोलि चाहिँ त्यस्तो दृष्टान्त आउला जुन चाहिँ प्रतिपादक पनि हुनसक्छ, त्यसमा तपाईँको एकता भयो भनेदेखि त्यसको प्रतिफल देशले फेरि भोग्नुपर्ने दिन पनि आउँछ भन्दाखेरि यसमा हामीले विश्लेषण गर्नुपर्छ। मलाई लाग्छ 100% मिडियाहरूका सम्पादकहरू त्यसमा छन् जस्तो मलाई लाग्दैन। तर अहिले जुन गोविन्द केसीको केसमा अब यो प्रेसर दिनु जरुरी छ र यसलाई टुङ्गाउनु पनि जरुरी छ। यो चाहिँ तपाईँको यो महिनौ भइसक्यो होइन भन्दाखेरि यसको लागि यो अहिलेको लागि यो जरुरी छ। तर अब यस्ता बन्ने चाहिँ तपाईँको समूहहरू, यस्तो एकताबद्ध चिजहरू, यसको तपाईँको भिजन, तपाईँको मिसनहरू, यसका गोलहरू चाहिँ क्लियर हुनुपर्छ। यसमा जनता पनि तपाईँको आउन सक्ने गरेर प्रश्न चाहिँ हुनु जरुरी छ।
राजपा नेपालले पटक पटक रेशम चौधरीलाई सरकारले तपाईँको माफी दिनुपर्छ, उसलाई चाहिँ तपाईँको उचित वातावरण बनाएर सांसदको शपथ ग्रहणको वातावरण बनाउनुपर्छ भनेर दबाब दिइराखेको छ। र भर्खरै मात्र के गरेको छ भन्दाखेरि प्रदेश नम्बर 2 को सामाजिक तथा विकास राज्य मन्त्रीको लागि अभिराम शर्माजीको नाम चाहिँ राजपा नेपालले सिफारिस गरेको छ। शर्मा ती व्यक्ति हुन् जसको चाहिँ तपाईँको भनौँ न 3वटा हत्याको आरोप लागेको छ। राजपा नेपालले तपाईँको यी हत्याका आरोपीहरूलाई जुन तपाईँको संरक्षण दिने काम गरिरहेका छन् नि, यो उहाँहरूले आफ्नो स्वविवेकले गरे हो या कसैले चाहिँ दबाब दिएर तपाईँको यो सिस्टम फेल गराउनको लागि त्यो प्रयत्न गरिरहेका?
हेर्नुहोस्, अब यो मेरो तराईवासी दाजुभाइहरूलाई मेरो नमन छ, नमस्कार छ। हेर्नुहोस्, हामी एउटा पोखरीको पानी, रानी पोखरीको पानी जस्तो हामी जमेर बसेको नेपाल थियो। हेर्नुहोस् है, हाम्रो पुराना त्यहाँ तराईवासीहरू यस्तो हाम्रो एकता थियो। हेर्नुहोस्, हो विभेद वाद विवाद हाम्रो छ, हिमाल पहाड छ। अब यहाँनिर जुन एउटा यो एक मधेस एक प्रदेश छुट्याउनको लागि मैले पहिला बोलिसकेको छु, इन्डियन आर्मीको रिटायर्ड जेनरलहरूले जुन एउटा तपाईँको एउटा परिकल्पना लाए, त्यसलाई अब दुनियाँ दुनियाँ गरेर रातारात हाम्रो काङ्ग्रेसका मन्त्री हाम्रो अहिले राजपाको अध्यक्ष हुनुहुन्छ होइन, के हो के राजपाको अध्यक्षजी हुनुहुन्छ नि अहिलेको अध्यक्ष महन्त ठाकुरजीलाई अघिल्लो दिनमा चाहिँ मन्त्री भए मान्छेलाई आज राजीनामा गराएर एउटा पार्टी खडा गराइयो। हेर्नुहोस्, अब यहीँ लैचरको दूतावासमा भएको कुरो सबैलाई थाहा छ भन्दाखेरि अब जसरी अब यो यसरी ल्याइयो, अब यत्रो हामीलाई चाहिँ एक मधेस एक प्रदेश बनाइयो र त्योभन्दा ठुलो तपाईँको एउटा बदमासी हाम्रो नेपाल भनेको हिमाल पहाड तराई बनेको ठाउँमा अहिले जुन एउटा केही जिल्ला मिलाइएर तपाईँको समूह भाग मात्रै उनीहरूलाई मिलाइयो र यो चाहिँ उनीहरूको लागि मात्रै है, यो खेली खाने एउटा चाहिँ दुःखको एउटा चाहिँ यो प्यानोडोरा बक्स नेपालको लागि खडा गरियो। अब तपाईँको क्वेसनको जहाँनिर कुरा आउँछ, त्यहाँ रहेका केही औँलामा गनी 7-8 जना नव नेपालीहरू, अङ्गीकृत नेपालीहरू, जसको घर सम्पत्ति बाउ पिता सात पुस्ता उतै छ अहिले पनि, यहाँ कमाउन आएकाहरू, इन्डियाले पठाएका जसलाई चाहिँ नेपालमा तपाईँको चाहिँ आगो लाउन पठाएका केही व्यक्तिहरू छन् त्यहाँ। हेर्नुहोस्, सरकारमा अहिले तिनीहरूलाई राज्य दिएको छ। हेर्नुहोस् भन्दाखेरि त्यति मात्रै नभएर तपाईँको डिएफआइडीले तपाईँको उचालेका व्यक्तिहरूलाई त्यहाँ अहिले कानुनको चाहिँ ऊ बनाएर पठाइएको छ। हेर्नुहोस् त्यहाँ अब यो पेरिफेरीमा हेर्नुहोस्, तपाईँको कत्रो आगो लाग्यो तराईमा, कति मान्छे मरे, पुलिस मरे। तपाईँको चाहिँ त्यो धनगढीको होइन, कहाँको धनगढीको घटना हो नि यो, मान्छे मारेको यो चौधरीजी भन्दाखेरि टेका भन्दा यो चिजहरूमा एउटा कानुनी राज्य अनुसारको तपाईँको न्याय हुनुपर्छ। यसरी अहिले चाहिँ राष्ट्रिय त्यो राजपाले नेपाल सरकार एकतिर, अरू 5 प्रदेश 6 प्रदेश एकतिर, हामी छुट्टै हौँ, हामी छुट्टै देशका हौँ, हामी छुट्टै भूगोलका हौँ, भोलि हामी तपाईँको चाहिँ एउटा छुट्टै हौँ भन्ने एउटा देखाउनको लागि उसले हेर्नुहोस् प्रहरी भर्ना गर्ने कुरामा केन्द्रले तपाईँको बनाएको छैन, उसले लिनु खोजिरहेछ। अब तपाईँको अहिले चाहिँ नागरिकताको तपाईँ हेर्नुहोस्,
समयको पाबन्दीले गर्दाखेरि म त्यतातिर जान चाहिनँ, तर राजपा नेपालले जुन क्रिमिनलहरूलाई संरक्षण गर्न खोजिरहेका छन् नि, स्वविवेकले हो या तपाईँको बाहिरी शक्तिको प्रभावले गर्दाखेरि उहाँले त्यस्तो गरिराखेका हो?
यो न्यु खोज्नको लागि कसैको उसमा उचालिनु भएको छ। यो
अन्तर्वार्ताको अन्तिम प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 5 महिनामा झन्डै 7 करोड आर्थिक सहायता तथा उपचार खर्चको रूपमा वितरण गरेको छ। 3 लाख रुपियाँ त फरार अभियुक्त ब्रिज किशोर गिरीजीलाई पनि दिइएको छ। अब ओली नेतृत्वको सरकारले यो जुन ढुकुटी रिताउने काम गरिराखेको छ नि, यसलाई चाहिँ तपाईँ यो प्रति चाहिँ तपाईँको के छ टिका टिप्पणी?
हेर्नुहोस्, यो पुरानो रक्सी नयाँ बोतल, ओलीजी झापादेखिको अस्तिसम्मको ओली त्यही ओली हो, उहाँको दिमाग त्यही छ, त्यो एमाले पार्टी त्यही हो, माओवादी त्यही हो, काङ्ग्रेस त्यही हो। यिनीहरूले चाहिँ नाम मात्रै फरक गरेका हुन्, यिनीहरूको मनस्थिति चेन्ज भएको छैन। यी गरिबहरू मार्ने, तपाईँको एउटा एक किसिमको चाहिँ कम्युनिस्टको नामका शोषकहरू, काङ्ग्रेसका नामका शोषकहरू हुन् यिनीहरू। हेर्नुहोस्, यो गल्ती हो। हेर्नुहोस्, जसरी अहिले चाहिँ एउटा सिटामोल खान नपाएर, एउटा इन्जेक्सन नपाएर मान्छे मरिरहेको छ, तपाईँलाई थाहा छैन भन्दा, जसरी हाम्रो नेताहरू, हाम्रो राष्ट्रपतिहरू, हाम्रो भूपू राष्ट्रपतिहरू यिनीहरू करोडौँ बोकेर उडिरहेछन् हेर्नुहोस्। र यो एकदमै गल्ती भएको छ यो चिजहरू हेर्नुहोस्। र अर्को कुरा, ओलीजीले एउटा यस्तो तपाईँको ब्याड इक्जाम्पल, 7 दिनमा अस्ति यो चाहिँ लास्ट खर्च गरेको 46-48 अर्ब रुपियाँ, दिनको 26-28 अर्बसम्म खर्च भएको छ हेर्नुहोस्। क्या त्यो रातै रात खर्च गरेर हेर्नुहोस्, यो किन रोकेन ओलीले, किन रोकेन प्रचण्डले? What the nonsense! जनतालाई ढाँट्ने तपाईँको, खोइ त नयाँ नेपाल, खोइ त सङ्घीय नेपाल, खोइ त तपाईँको नयाँ संविधानले काम गरेको, यस्तो लाचारी काम गर्ने, रातारात तपाईँको चाहिँ तपाईँको यत्रो खर्च गरिदिने। म त हेर्नुहोस् एउटा चाहिँ साधारण नागरिकले यो चिज हुँदैन यसपालि भन्ने म थियो हेर्नुहोस्, तर यो चिज भयो। र जुन हिसाबले यिनीहरूले लुकी लुकी तपाईँको देशको धन बाँडिरहेको छन् हेर्नुहोस्, यो चाहिँ चाहे तपाईँको यो एलिगेसन लगाएका चाहिँ तपाईँको हत्याराको एलिगेसन लगाएकाहरूलाई होस्, चाहे क्रिमिनल तपाईँको होस्, बाँड्ने यो एउटा रुल अफ लभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, मैले भनेको छु अब यो अति नै भइसक्यो। माटाको भाँडोलाई काठको मुङ्ग्रो भन्छन् हेर्नुहोस्। अब नेपालीहरूले काठको मुङ्ग्रो लिएर माटोको भाँडोमा हान्ने दिन पनि आउनु लागिसक्यो हेर्नुहोस्। It's too much. हामीलाई चाहिँ करै कर, हामीलाई करै कर, हाम्रो न्याय छैन के? खोइ त सिन्डिकेट कहाँ गयो? सुन तस्करी काण्ड कहाँ गयो? होइन, तपाईँले हामीले चाहिँ सधैँभरि यो पेट्रोलियम, अब तपाईँको संसारमा पेट्रोलियमको भाउ घट्ने, नेपालमा मात्रै बढ्ने। अहिले बजारको भाउ हेर्नुहोस् यहाँ, तपाईँको 5 रुपियाँ किलो चाहिँ गोलीभाँडा उहाँ चाहिँ त्यो भीमफेदीमा बेच्यो भने यहाँ ल्याएर तपाईँको 60 रुपियाँ किलोमा त बिचौलीले बेच्छ हेर्नुहोस् यहाँ। किसानले दुध बाटोमा तपाईँको पोखिरहेछन्। अनि ओलीजी चाहिँ खालि रेलका कुरा र तपाईँको पानी जहाजका कुरा हो चाहिन्छ, 20 वर्षपछि चाहिन्छ। अहिले बेसिक निड गर्न नसक्ने जनतामाथि ट्याक्स, यो ट्याक्सले यिनीहरूलाई चाहिँ बगाउने छ, जनतामा आगो दन्कने छ। हामी चाहन्छौँ नयाँ नेपाल भन्ने यिनीहरूको भनाइमा नेपाल त कहिले पनि नयाँ हुँदैन, पुरानो हुँदैन। यो संविधान कार्यान्वयन गरेर देखाउन्। यो जनताले नचाहेको यो तीन तहको राजनीतिक नेताहरूका कार्यकर्तालाई भर्ती गर्ने, मन्त्री सांसद बनाउने जुन एउटा सङ्घीय बनाइयो संरचना, it was unnecessary. हेर्नुहोस्, एउटा अञ्चलाधीशले, अञ्चल प्रशासकले तपाईँ गभर्न गरेका ठाउँमा कतिजना छन् अहिले? 1000, 1500, 2000 तपाईँको कर्मचारी भर्ना गरेको छ, सांसद भर्ना गरेको। What for that? तपाईँको विकासको नाममा जिरो छ, तपाईँले केही ल्याउन सक्नुहुन्न, केही दिनु व्यापार कहाँ गयो, तपाईँ उद्योग कहाँ गयो? अनि हामी नेपालीलाई करै कर थुपारेर हाम्रा करकाबाट तपाईँको यहाँ हजारौँ सांसद पाल्ने, हजारौँ तपाईँको मन्त्री, सयौँ मन्त्री पाल्ने, ए this नयाँ नेपाल, ए हामीले खोजेको थियौँ भन्दाखेरि हेर्नुहोस्, यो मेरो मात्र आक्रोश छैन। अहिले त्यो ट्याक्सी चलाउन सोध्नुहोस्, तपाईँ गाडा ठेल्न सोध्नुहोस्, हेर्नुहोस् म सिभिल बसमा हिँडिरहेको छु, म टेम्पोमा हिँडिरहेको छु। अहिले जनताको आक्रोश ओलीजीको कानमा पुगोस्। उहाँ चाहिँ प्रभु हजुरले खोक्या पनि मिठो पाद्या पनि मिठो भन्नेको मात्रै कुरामा नलागुन्। ओलीजीले खाक्सी दल्ने मान्छेको कुरा सुन्नुहोस्, तेल दलेर मसाज गर्नेको उसमा नरमाउनुहोस्। म ओलीको मान्छे थिएँ भने मतलब म त्यो पार्टीको होइन, एउटा आइडियल पर्सन मैले मानेको मान्छे हो। तर अहिले उहाँको ओह्रालो लागेको देख्दाखेरि मलाई पनि तपाईँको दुःख लागेको छ। यो मेरो मेसेज आक्रोश होइन, एउटा जनताको मैले मेसेज मैले चाहिँ तपाईँको च्यानल मात्रै मार्फत मैले अनुरोध गरेको छु, प्रसारण गरिदिनुहुन्छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि डाक्टर प्रेमसिंह बस्नेत जज साहबलाई धेरै धेरै धन्यवाद।
मेरो पनि सबैलाई चाहिँ नमस्कार।